रवि लामिछानेलाई जेल हाल्या हो, अरू भ्रष्टाचारी खोइ त ठगी हो ठगी हो भनेर संसदमा होहल्ला गर्ने गगन थापाहरू हामीसँग प्रमाण छ, प्रमाण किन नल्याएको? अब गगन थापालाई समाउनुहोस्। यही त छ नि, त्यही राजनीतिक प्रतिशोध हो यो। खबरदार, हाम्रो चाहिँ 17,000ले बलिदान दिएर ल्याएको व्यवस्था हो। विपक्षी दल सबै एकै ठाउँमा आएर चाहिँ प्रतिकारमा उत्र्यो भने 100% उत्रिहाल्छ नि। जनताप्रति प्रहार हुन थाल्यो भने जनताको मुद्दा लिएर उठ्दैन सबै। हो, यो गगन थापाहरूलाई समातेर थुन्नुपर्छ।
किन
अब प्रमाण छैन कुनै पनि, उहाँसँग प्रमाण भए ल्याउनु। अब हामीले चाहिँ के त हाम्रो विरोध गर्नेहरूलाई सबैले एक एक गरेर जेल खोल्छौँ, त्यो भन्न पाइन्छ? यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्थामा जनताको हक अधिकारको लागि प्रतिपक्षीले प्रतिकार गर्छ।
भनेको अब रवि लामिछानेलाई अब सहजै रूपमा उहाँहरूले छोड्नुहुन्छ कि छोड्नुहुन्न त्यसो भए?
छोड्नुहुन्न, छोड्ने भए त तपाईँहरूले सुरुमै बाहिर राखेर अनुसन्धान गर्दा नि हुन्छ नि। जनताले चाहिँ हेरिरहेको अवस्था छ, दम्म र घमण्ड भन्ने देखियो नि त। गाई जात्रा चाहिँ तपाईँहरूको तमासा यही हो। यो 17,000ले बलिदान दिएर ल्याएको व्यवस्था, यो व्यवस्थालाई धरामा हुने पर्ने गरी जनताप्रति प्रहार गर्न पाइन्छ, टाउको फुटाउन पाइन्छ, यही त भयो नि यो समृद्धि नेपाल यो तपाईँहरूको। सत्ता पक्षको सरकार हुन्छ, प्रतिपक्षीको सडक हुन्छ भन्ने त यो त हाम्रो लोकतान्त्रिक व्यवस्थाको यही त छ। अझ हजारौँ सहकारी पीडित सडकमा उत्रेका छन्, भोलि लाखौँ उत्रेपछि प्रतिकार गऱ्यो भने तपाईँहरूले थेग्न सक्ने अवस्था हुन्छ। समय छ, अझ पनि सुध्रिनुहोस् भनेर सरकारलाई आह्वान गर्छौँ। फाइलहरू खोइ कहाँ पुगे त? गायब गराउनलाई चाहिँ जनताप्रति चाहिँ प्रहार सुख पाउनुहुन्छ। आज सहकारी पीडितहरूले न्याय पाऊँ, हाम्रो चाहिँ रकम फिर्ता पाऊँ भन्दा चाहिँ सडकमा चाहिँ विरोध गर्दाखेरि चाहिँ प्रहरी लगाएर, प्रहरी प्रशासन लगाएर जनतालाई चाहिँ धरपकड गरेर चाहिँ कसैका चाहिँ गुप्ताङ्ग फुटेको भनेको छ, कसैको टाउको फुटाउन पाइन्छ? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही 17,000ले बलिदान दिएर ल्याएको व्यवस्थाको यही हो उपज। यो त हिजो हामीले पटक पटक भनेका छौँ, राजा ज्ञानेन्द्रले सडकमा हिँडेको अवस्थामा हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले तानेर ल्याएको हो त यिनीहरूलाई। राजाले त्यति बेला फालेका रहेछन् भने किन फालेका रहेछन् भने आम नागरिकले अहिले बुझे नि जनताले। हो त यो राजनीतिक प्रतिशोधले किन समाइएन त? यी देशभरि देश लुटेर यी सयौँवटा चाहिँ भ्रष्टाचारका काण्डै काण्ड, ललिता निवासदेखि लिएर बालुवाटार जग्गा काण्डदेखि लिएर हामीले पटक पटक यही भनिरहेका छौँ मिडियामा। यो आम नागरिक आम जनताहरू अहिले आक्रोशित भएको अवस्था छ नि। सरकारी पीडितले रकम कहिले फिर्ता पाउने? आन्दोलन गर्न पाइँदैन, विरोध गर्न पाइँदैन। यो 17,000ले बलिदान दिएर ल्याएको व्यवस्था अहिले तपाईँहरूकै कारणले चाहिँ व्यवस्था धरापमा जाने भएको अवस्था छ नि। खोइ त भ्रष्टाचारीका फाइलहरू खोल्छु भन्नु, आफ्नै पार्टीलाई आह्वान गरेर चाहिँ आन्दोलन गर्ने कुन लोकतान्त्रिक व्यवस्थामा कुन देशमा छ त यस्तो? हाम्रो विरोध गर्नेलाई चाहिँ हामी थुन्छौँ, हाल्छौँ, जेल हाल्छौँ, धरपकड गर्छौँ, हामी आन्दोलन गर्छौँ, हामी प्रतिकार गर्छौँ। यस्तो नि हुन्छ। यो विरोध गर्नेको विरोध पनि सहन सक्नु पर्यो नि राज्यले। यही हो उहाँहरूको दम्म र घमण्ड। अब जे पनि हुनसक्छ नि, जनताहरूप्रति प्रहार हुन थाल्यो भने जनताको अधिकार जनताले चाहिँ हक अधिकार प्रयोग गर्न पाउनु पर्यो। पीडितलाई न्याय दिएको लठी हानेर टाउको फुटाएर चाहिँ त्यहाँ गुप्ताङ्गसँग फुटाउने त्यो एजेन्डा जनतालाई चाहिँ खुलस्त पार्नु पर्दैन।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ पूर्व सैनिक गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार।
सहकारी पीडितहरूको आन्दोलन चर्किएको छ। यति बेला देशैभरिबाट विभिन्न किसिमका आन्दोलनका ज्वारभाटाहरू आइरहेका छन्। पीडितहरूको थाप्लोमाथि डन्डा बर्साइएको छ। आज पीडितहरू मर्ने मार्ने भनेर सडकमा निस्किरहेको अवस्था छ, न्याय नपाएको अवस्था छ, प्रहरीले दमन गरेको भनेर उनीहरूको गुनासो छ, कैयौँको टाउको फुटेको अवस्था छ। के भन्न चाहनुहुन्छ?
होइन, हामी यो हिजो 17,000ले चाहिँ बलिदान दिएर ल्याएको व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको उपजै हो। सम्माननीय प्रधानमन्त्रीज्यू, हेर्नुहोस् त, आज सहकारी पीडितहरूले न्याय पाऊँ, हाम्रो चाहिँ रकम फिर्ता पाऊँ भन्दा चाहिँ सडकमा चाहिँ विरोध गर्दाखेरि चाहिँ प्रहरी लगाएर, प्रहरी प्रशासन लगाएर जनतालाई चाहिँ धरपकड गरेर चाहिँ कसैका चाहिँ गुप्ताङ्ग फुटेको भनेको छ, कसैको टाउको फुटाउन पाइन्छ? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही 17,000ले बलिदान दिएर ल्याएको व्यवस्थाको यही हो उपज। अझ पनि नसुध्रिने तपाईँहरू। यो चाहिँ कहिले हो सहकारी पीडितले चाहिँ को मुद्दा को चाहिँ यो सुनवाई हुने हो त? सहकारी पीडितले रकम कहिले फिर्ता पाउने हो? आन्दोलन गर्न पाइँदैन, विरोध गर्न पाइँदैन। यही यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको चाहिँ उपज। यो 17,000ले बलिदान दिएर ल्याएको व्यवस्था अहिले तपाईँहरूकै कारणले चाहिँ व्यवस्था धरापमा जाने। तपाईँहरूको एउटा चाहिँ कार्यकर्ताहरू नेताहरू चाहिँ भ्रष्टाचारीहरूलाई अनुमति दिने उसमा चाहिँ यो जगमा बनेको सरकार यही हो त उपज। यो आज चाहिँ सहकारी पीडित आम नागरिक जनताको टाउको फुटिएको छ, गुप्ताङ्ग फुटेको छ, कति चाहिँ प्रहरी लगाएर चाहिँ धरपकड गर्न पाइन्छ। यो प्रजातान्त्रिक यो गणतान्त्रिक व्यवस्थामा यही हो व्यवस्थाको उपज। अझ पनि नसुध्रिने हो। अझ हजारौँ चाहिँ सहकारी पीडित सडकमा उत्रेका छन्, भोलि लाखौँ उत्रेपछि प्रतिकार गऱ्यो भने तपाईँहरूले थेग्न सक्ने अवस्था हुन्छ। जनताप्रति उत्तरदायी हुनु पर्दैन, सहकारी पीडितहरूलाई न्याय दिनु पर्दैन सर राज्यले। यति बेला तपाईँहरू सम्मानित प्रधानमन्त्रीलाई त्यो उसमा बसेर चाहिँ दिनु पर्दैन। कोहीलाई धरपकड गरेर थुनिएको छ। एउटा हिजो एउटा चाहिँ फुटेजको भरमा चाहिँ कसैलाई चाहिँ एउटा चाहिँ मिडियामा आएर चाहिँ बोलेको भरमा चाहिँ समातेर थुनिएको छ। सत्य तथ्य हो कि होइन सब छानबिन गरेर चाहिँ सत्य तथ्य पत्ता लगाएपछि गर्नुपर्ने हो कि होइन? यो चाहिँ के त मान्छेलाई थुन्ने धरपकड गर्ने प्रहरी लगाएर एक्कासी यस्तो गर्न पाइन्छ? यो लोकतान्त्रिक प्रजातान्त्रिक व्यवस्थामा हो। गल्ती गर्ने अराजक हुनेलाई त कारवाही गर्ने आफ्नो ठाउँमा छ, अनुसन्धानको प्रक्रियामा ल्याउने आफ्नो ठाउँमा छ, त्यहाँ प्रक्रिया हुन्छ, अनुसन्धान गर्नु पऱ्यो। चाहिँ त्यो चाहिँ जुन आएको मिडियामा आएको कुरा सत्य तथ्य हो कि होइन छानबिन गर्नु पऱ्यो। अब यही हो त यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको उपज। यो तपाईँहरूको चाहिँ दुई दम्म र घमण्ड भन्ने देखियो नि त, प्रकाश भयो, जनताले चाहिँ छर्लङ्ग देखियो अवस्था भयो नि त। जनताप्रति उत्तरदायी हुनु पर्दैन, राज्यप्रति राष्ट्रप्रति उत्तरदायी हुनु पर्दैन। तपाईँहरू अझ नसुध्रिने, कहिले सुध्रिने हो तपाईँहरू?
आजको अवस्थामा पीडितहरूमाथि धरपकड भएको छ, दमन भएको छ। आज सडकमा आन्दोलन गर्दै गर्दा कैयौँ पीडितहरूको टाउको फुटेको अवस्था छ, रुवा बाँचेको अवस्था छ। आज उनीहरूले गणतन्त्रलाई गाली गरिरहेका छन्। यसैको लागि ल्याएको गणतन्त्र, हामी पीडितको टाउको फुटाउन ल्याएको गणतन्त्र भनेर भनिरहेको अवस्था छ। के भन्न चाहनुहुन्छ?
होइन, हामीले यही भनिरहेका छौँ त, यो 17,000ले बलिदान दिएर ल्याएको व्यवस्था, यत्रो चाहिँ दशौँ वर्ष चाहिँ नेपाली जनताले चाहिँ बलिदान पूर्ण गरेको सङ्घर्षले गरेर ल्याएको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, यो व्यवस्थालाई धरामा हुने पर्ने गरी जनताप्रति प्रहार गर्न पाइन्छ, टाउको फुटाउन पाइन्छ। यही त भयो नि, यो सुशासन यही हो, समृद्ध नेपाल यही हो, तपाईँहरूको जनताप्रति उत्तरदायित्व भएको तपाईँहरू यही हो। यो आम नागरिक आम जनतालाई छर्लङ्ग भएको अवस्था छ नि। खोइ त भ्रष्टाचारीका फाइलहरू खोल्छु भन्ने चाहिँ खोइ कारवाही गरेका अरू भ्रष्टाचारीहरूलाई एकपछि अर्कोलाई प्रहार गरिरहेको छ, कोहीलाई चाहिँ यो चाहिँ के त गाई जात्रा चाहिँ तपाईँहरूको तमासा यही हो, यो यही हो, यो जनताप्रति उत्तरदायी भएको, यो जनताहरू तिरस्कृत भएको अवस्था हो कि होइन? आन्दोलन गर्दा विरोध गर्दाखेरि चाहिँ प्रहरी लगाएर दमन गर्ने, आफ्नै पार्टी चाहिँ के त जनजागरण चाहिँ के त सुशासनको कायम गर्न भन्ने आन्दोलनको घोषणा गर्ने
भनेको सरकारमा भएको दलले आज आन्दोलनको घोषणा गर्नु जायज होइन सर? त्यसो भए
यो होइन, यो लोकतान्त्रिक व्यवस्थाको यही हो त। सरकारमा भएको चाहिँ दलले त सुशासन समृद्ध नेपाल र चाहिँ यो चाहिँ के सुशासन कायम गर्ने हो नि त। आफ्नै पार्टीलाई आह्वान गरेर चाहिँ आन्दोलन गर्ने कुन कुन लोकतान्त्रिक व्यवस्थामा कुन देशमा छ त यस्तो यो अभ्यास? हेर्नुहोस् न, यही त आफ्नै पार्टीमा आफै नेतृत्व गर्ने, आफ्नै शक्तिमा बस्ने, प्रहरी लगाएर धरपकड गर्ने, अरूलाई चाहिँ प्रहार गर्ने, कोहीलाई घाइते बनाउने, विरोध गर्नेलाई कोहीलाई धरपकड गर्ने, थुन्ने, यही हो तपाईँहरूको। अनि आफै चाहिँ आन्दोलनको घोषणा गरेर जनजागरण र चाहिँ के त सुशासन कायम गर्न भन्ने आफ्नै पार्टीका कार्यकर्ताहरूलाई चाहिँ आन्दोलन घोषणा गर्न यो कुन व्यवस्थाले दिन्छ? यो सरकार चाहिँ सत्तापक्षको सरकार हुन्छ, प्रतिपक्षको सडक हुन्छ भन्ने त यो त हाम्रो लोकतान्त्रिक व्यवस्थाको यही त छ त्यो हाम्रो यो विश्वको अभ्यासमा। कुन चाहिँ देशको अभ्यास छ यो? यही त उहाँहरूको नाटक, यही हो उहाँहरूको भ्रष्टाचारीहरूलाई लुकाउने यो चाहिँ के त
भनेको दुर्गा प्रसाईलाई थुन्नु पनि भिडियो देखाएकै भरमा, बोलेकै भरमा त्यसको अनुसन्धान नगरी थुन्नु पनि गलत हो सर।
हो, यो गलत हो नि। किन हो भनेदेखि यदि उनी दोषी हुन्, उनले चाहिँ सम्मानित पदमा भएका व्यक्तिप्रति प्रहार गर्न खोजेर चाहिँ यो गरे हो भने त यो अराजक हो होइन। यो यदि सत्य तथ्य हो कि होइन पहिला अनुसन्धान गरेर छानबिन गरेर सत्य तथ्य पत्ता लगाएपछि पक्राउ पुर्जी आएर पक्रिने हो नि त। अनि उहाँले जेल खाने, जेल सजाय खाने हो कि त्यो गैर कानुनी रूपमा साइबर अपराध गरेको छ भने अब पुष्टि नै नभइकन लगाएर चाहिँ एकैचोटि नै त्यो मिडियामा आएर बोले, दुई चारवटा कुरा चाहिँ त्यो भिडियोहरू लिकेज गरे भन्दैमा एकैचोटि समातेर लगेर चाहिँ अनुसन्धान गर्ने भने चाहिँ कुन व्यवस्थामा छ यो? यो त तपाईँको यही त छ नि, यो गलत प्रवृत्ति भइरहेछ भन्ने यही हो सुशासन, यो चाहिँ समृद्ध नेपाल, यो चाहिँ के त कानुनी राज्यको यही हो त यो अवधारणा। हेर्नुहोस् त, यो आम नागरिक आम जनताहरू अहिले आक्रोशित भएको अवस्था छ नि। यो विरोध गर्नेलाई चाहिँ थुन्छौँ भन्न हिजो एकजना हाम्रा चाहिँ के नाम हामी यहाँ नाम नभन्न एकजना नेताले मैले भनेको पनि सुनेको थिएँ होइन। के भन्दै हुनुहुन्थ्यो उहाँले भनेदेखि हाम्रो विरोध गर्नेलाई चाहिँ हामी थुन्छौँ, हाल्छौँ, जेल हाल्छौँ, धरपकड गर्छौँ, हामी आन्दोलन गर्छौँ, हामी प्रतिकार गर्छौँ। यस्तो नि हुन्छ यो लोकतान्त्रिक अभ्यासमा। विरोध गर्नेको विरोध पनि सहन सक्नु पर्यो नि राज्यले। यही हो उहाँहरूको दम्म र घमण्ड, दुई तिहाईको दम्म र घमण्ड पनि उहाँहरूको चाहिँ यही त छ त। यो जनताप्रति उत्तरदायी जनताहरू जब तिरस्कृत छन्, अहिले हजारौँका मान्छेहरू चाहिँ सडकमा उत्रेर सहकारी पीडितले न्याय पाऊँ न्याय पाऊँ भन्दाखेरि लठी हानेर प्रहार गर्ने आम नागरिक आम जनतालाई घाइते बनाएको छ। भोलि लाखौँ जनता उत्रिन्छन् प्रतिकारमा। तपाईँहरू बेलैमा सचिनुहोस्। यसको चाहिँ यो अवस्था भयो भने तपाईँहरूलाई चाहिँ के त तपाईँ सुध्रिने अवसर पनि पाउनुहुन्न, समय छ, अझ पनि सुध्रिनुहोस् भने हामी यहीँबाट त सरकारलाई आह्वान गर्छौँ नि।
ए भनेको अब पनि सरकारले पीडितहरूको मागलाई सम्बोधन नगर्ने हो भने, ध्यानाकर्षण गरेर अगाडि नबढ्ने अवस्था हो भने भोलिको दिनमा चाहिँ जनताको जुनसुकै रूप पनि नेताहरूले, नेतृत्वहरूले देख्न सक्ने अवस्था आउँछ।
हो त यो राजनीतिक प्रतिशोधले कोही व्यक्तिमाथि प्रहार गर्नलाई, कोही व्यक्तिलाई चाहिँ के त निस्तेज बनाउनलाई होइन, यो चाहिँ गरिएको अवस्था देश जस्तो देखियो नि त। किन समाइएन त यी यो देशभरि देश लुटेर यी सयौँवटा चाहिँ भ्रष्टाचारका काण्डै काण्ड चाहिँ सिधा ललिता निवासदेखि लिएर बालुवाटार जग्गा काण्डदेखि लिएर हामीले पटक पटक यही भनिरहेका छौँ मिडियामा। यी भ्रष्टाचारीहरू कहाँ छन् त? यी फाइलहरू खोइ कहाँ पुगे त? यी फाइलहरू गुप्तमा राख्नलाई चाहिँ गायब गराउनलाई चाहिँ जनताप्रति चाहिँ प्रहार हुन थालेर तपाईँहरूले यो सुख पाउनुहुन्छ। अहिले तपाईँहरूको दुई तिहाईको दम गरेर सरकार छ भन्दैमा यो सधैँ तपाईँहरूको रहिरहन्छ। तपाईँहरू यदि सुध्रिनु भएन भने अब व्यवस्थाप्रति तपाईँहरूले चाहिँ व्यवस्था जोगाउन लाग्नु भयो भने जनता सडकमा उठेर प्रतिकार गर्छन्। त्यति बेला तपाईँको अवस्था के हुन्छ त्यो आम भोलि छर्लङ्ग देखिने कुरा हो। तपाईँहरू बेलैमा सजग हुनुहोस्। यही मिडियाबाट हामी तपाईँहरूलाई भन्दैछौँ अहिले।
भनेको त्यसपछि अवस्था जे पनि हुन सक्छ।
अब जे पनि हुनसक्छ नि, जनताहरूप्रति प्रहार हुन थाल्यो भने त यही त हो नि, राज्यमा सबभन्दा सर्वेसर्वा चाहिँ जनता हो नि त। यो चाहिँ के त यो लोकतान्त्रिक व्यवस्थाको सर्वेसर्वा जनता हो नि, जनताले फैसला गर्छन् नि। जनताको अधिकार जनताले चाहिँ आफ्नो हक अधिकार प्रयोग गर्न पाउनु पर्यो। यही त छ नि, जनतामाथि दमन भयो भने जनताले प्रतिकार गर्छन्। यो विश्वको लोकतान्त्रिक अभ्यासले यही देखाउँछ नि।
भनेको वर्तमान सरकारले यो सरकार निर्माण भइसके पछाडि कुनै पनि गतिविधि र कामकाज राम्रोसँग गरेन त्यसो भए तपाईँको भनाइअनुसार।
गरे देखिएछ त, देखिएछ तपाईँ हामी स्पष्ट देख्नु न, कहिले कोपट्टि प्रहार भएको छ, कहिले कोपट्टि प्रहार भएको छ, कहिले कुलमान घिसिङतिर प्रहार भएको छ, कहिले चाहिँ अब यो राजनीतिक प्रतिशोधले कुनै एउटा नेतामाथि प्रहार भएको छ। अब सहकारी पीडितलाई न्याय दिने भन्न चाहिँ छानबिनको प्रक्रियामा चाहिँ अब अहिले विपक्षी दलका एकजना नेता चाहिँ अब भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समातेर लगेर चाहिँ हामीले चाहिँ छानबिन प्रक्रिया भ्रष्टाचारले जेल कोच्याउँ भनेका छन्। अरू भ्रष्टाचारीहरू खोइ त? अब यदि उहाँ रवि लामिछानेलाई जेल हाले हो होइन, वा सहकारी उहाँ गलत हो भने अदालतको छानबिन प्रक्रियामा हामीले चाहिँ के त यो प्रभावित पार्ने कुरो नि हुँदैन होइन। उहाँलाई चाहिँ हिजो चाहिँ गगन थापाहरू क्लिन चिट चाहिए, क्लिन चिट के चाहिँ हिजो सहकारी पीडित ठगी हो ठगी हो भनेर संसदमा होहल्ला गर्ने गगन थापाहरू, गगन थापाहरूलाई नि अब समातेर थुन्नु पऱ्यो नि त राज्य सरकारले। यिनी किन प्रमाण नल्याएका? हिजो चाहिँ हामी प्रमाण ल्याउँछौँ, हामीसँग साथमा प्रमाण छ भन्ने गगन थापाहरू आज त्यो प्रमाण किन ल्याएन त? यत्रो दिन थुन्दाखेरि, यत्रो दिन थुनेर चाहिँ अनुसन्धान प्रक्रियामा चाहिँ पटक पटक म्याद थपेर थुन्दाखेरि पनि गगन थापाहरूले चाहिँ हामीसँग प्रमाण छ, प्रमाण किन नल्याएको? अब गगन थापालाई समाउनुहोस्। अब यो हामीले भनिरहेको छौँ नि पटक पटक, जस्तै हेर्नुहोस् न तपाईँको महाकाली बेचेर 1 खरब 25 अरब चाहिँ राष्ट्रलाई चाहिँ आम्दानी हुन्छ भन्ने सम्मानित प्रधानमन्त्रीज्यू खोइ त अहिलेसम्म देशलाई के के आम्दानी भयो? एउटा चाहिँ बच्चा नेपाली नागरिक जन्मिँदाखेरि 85 चाहिँ हजारको ऋण लिएर जन्मिनु पर्ने अवस्था, देश कुन अवस्थामा कङ्गाल अवस्था पुग्यो? यही हो यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको चाहिँ उपज यही हो। यो व्यवस्थालाई धरापमा नपार्नुहोस्। यो खबरदार हाम्रो चाहिँ 17,000ले बलिदान दिएर ल्याएको व्यवस्था हो। यो व्यवस्थालाई चाहिँ के त हामीले चाहिँ के त हर हमेसा चाहिँ के त जोगाउन हामी लागि पर्छौँ होइन। यो हाम्रो एउटा बलिदानले, हाम्रो 10 वर्ष सङ्घर्षले ल्याएको यो व्यवस्था देशलाई चाहिँ यो चाहिँ
त्यसो भए तपाईँले भने अनुरूप चाहिँ आज सत्तासीन दलहरूकै कारण यो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ।
हो नि, देखियो नि, देखिएन त तपाईँको यो अहिले चाहिँ 25-30 वर्षमा हेर्नुहोस् त देश कहाँ पुग्यो, अहिले कुन अवस्थामा पुग्यो। हिजो चाहिँ अब हिजो चाहिँ राणा शासन अन्त गर्यो, जनताले मुक्ति पाउँछ भनेर राणा शासन अन्त गर्यो भने नेपाली जनताले। पञ्चायत व्यवस्था अन्त गरे, प्रजातन्त्र ल्याउनु पर्यो, प्रजातान्त्रिक व्यवस्था चाहियो भनेर प्रजातन्त्र ल्याए, पञ्चायत व्यवस्था फाले। 62-63मा होइन गणतन्त्र ल्याएपछि देश समृद्ध नेपाल हुन्छ, विकास हुन्छ भनेर जनताले जनताको मुक्तिको लागि शोषित पीडित जनजाति यो निम्न स्तरको जनताहरूको अधिकारको सुनिश्चित हुन्छ भनेर चाहिँ संविधान सभा ल्याए, संविधान सभाको चुनाव भयो। अहिले त्यही संविधानमाथि प्रहार गर्न पाइन्छ। यसै संविधानलाई चाहिँ प्रहार गरेर आफ्नो चाहिँ दुई दलीय ऊ लगाएर चाहिँ आफ्नो दम्भ र घमण्ड अहिले चुनाव एकचोटि जिताएर गयो भन्नेमा संसदमा उहाँहरूले जे गर्न नि पाउनुहुन्छ। जनताले सधैँ उहाँहरूलाई चाहिँ साथ दिइरहन्छ नि त। जनताले हेर्ने हो, हेरिसके उहाँहरूको गतिविधि, भ्रष्टाचारीहरू को रहेछन् जनताले चिनिसके। अब हो अझ पनि तपाईँहरू सुध्रिने मौका नभए लास्ट अवसर नेपाली जनताले दिइरहेका छन्, अझ सुध्रिनुहोस्। म हो भ्रष्टाचारी गर्ने, मैले देश लुटेका हो, मैले चाहिँ नेपाली जनतालाई अनागरिक बनाएर बेचेको हो, मैले चाहिँ यो गरेको भने तपाईँहरू स्वीकारेर चाहिँ अहिले आत्मसमर्पण गर्नुभयो भने जनताले तपाईँलाई क्षमा याचना दिएन। होइन भने अहिले हजारौँ जनताहरू चाहिँ सहकारी पीडितको पक्षमा सडकमा उत्रेका छन्। भोलि विपक्षी दल सबै एकै ठाउँमा आएर चाहिँ प्रतिकारमा उत्र्यो भने तपाईँहरूको त खैरातै छैन नि।
ए भनेको अब विपक्षी दलहरू पनि सडकमा उत्रिने तयारी भइरहेको छ सर त्यसो भए।
हो यो 100% उत्रिहाल्छ नि। जनताप्रति प्रहार हुन थाल्यो भने जनताको मुद्दा लिएर उठ्दैन, सबै एक ठाउँमा आएर चाहिँ प्रतिकार गर्नुपर्ने अवस्था हुन्छ। अब हेर्नुहोस् है, यो जनताप्रति प्रहार गर्ने, लठी हान्ने, 4-4, 5-5 वर्ष भइसक्यो सहकारी पीडितले रकम फिर्ता पाऊँ फिर्ता पाऊँ, राज्यले चाहिँ हामीलाई चाहिँ के त व्यवस्था गरिदियो भनेपछि आफ्ना पार्टीका चाहिँ नेता कार्यकर्ताहरू, सहकारी सञ्चालकहरू यी सबै छन् नि, यी सबै किन नपक्रेको हो? एकजना प्रतिशोध लिएर एकजना व्यक्ति मात्रै समात्यो भने हाम्रो चाहिँ एउटा चाहिँ एजेन्डै त्यही छ त। राजनीतिक प्रतिशोधले एउटा व्यक्तिमाथि प्रहार गर्ने, पटक पटक म्याद थप्ने, सकेसम्म चाहिँ उ गर्ने, प्रमाण ल्याएर एकैचोटि प्रमाण छ भने गगन थापाहरू हिजो सहकारीमा चाहिँ के चाहिँ हामीसँग चाहिँ रवि लामिछानेले चाहिँ सहकारी ठग गरे प्रमाण हामीसँग छ भनेर चाहिँ संसदमा होहल्ला गरेर चाहिँ हात खडा गर्ने गगन थापाहरू आज किन त्यो ल्याएर चाहिँ प्रमाण ल्याएर पेस गरेर एकैचोटि चाहिँ अदालतलाई चाहिँ के त सघाएन नि त राज्यलाई? हो, यो गगन थापाहरूलाई समाधान थुन्नुपर्छ। अब
किन जस्तो लाग्छ? गगन थापाले त्यति बेला प्रमाण छ भन्नुभयो, अहिले प्रमाण देखाउनु भएन, के कारण जस्तो लाग्छ त्यसो भए?
प्रमाण भए देखाउने हो नि त, प्रमाण भएर देखाउँदैन, प्रमाण भए त ल्याएर यो प्रमाण यो यो भनेर चाहिँ यत्रो छानबिनको प्रक्रियामा अदालतलाई राज्यलाई सघाउँदैन नि त। यो
भनेको रवि लामिछाने सम्बन्धी प्रमाण गगन थापासँग थिँदै थिएन।
भएको भए अहिलेसम्म किन ल्याएन नि त? त्यत्रो चाहिँ 1-1.5 वर्ष 2 वर्ष अगाडि प्रचण्ड सरकारको पालामा विपक्षी बेन्चमा बसेर हामीसँग प्रमाण छ, सहकारी ठग हो, रवि लामिछाने हो अनि किटानी यिनीहरू चाहिँ हल्ला गर्ने गगन थापाहरू आज किन ल्याएन त? त्यो सहकारी ठगमा एउटा प्रमाण ल्याएर चाहिँ प्रमाणित भएको भए त अदालतले पटक पटक अनुसन्धानको लागि चाहिँ म्याद थपिरहनु पर्थ्यो। एकैचोटि प्रमाण ल्याएपछि त के कारवाही हुने, अदालतले चाहिँ डिसिसन गर्न सजिलो हुन्थ्यो। अहिले त यहाँ गुमरामा राखेर चाहिँ एकपछि अर्को कहिले के त सम्पत्ति शुद्धिकरणले कोहीले कहाँ रे कहाँ रे कोही त कता के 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 रे होइन। यो त यो सबै एउटा प्रमाण ल्याए सबै छर्लङ्ग हुन्थ्यो नि त। प्रमाण किन पेस नगरेको गगन थापाजीहरू तपाईँहरूले?
त्यसो भए महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माहरूसँग कुनै पनि प्रमाण छैन।
प्रमाण छैन कुनै पनि। उहाँसँग प्रमाण भए ल्याउनु हो भने त अहिले सरकार आफ्नै सरकार छ, आफ्नै नेतृत्वमा सरकार छ, आफ्नै उसमा नेतृत्वमा सरकारलाई ल्याएर चाहिँ एउटा चाहिँ प्रमाण पेस गर्न सक्नुहुन्न त उहाँहरूले? किन गर्नु भएन त?
किन जस्तो लाग्छ यहाँलाई, के कारण हो जस्तो लाग्छ त्यसो भए?
यो त के पनि नयाँ शक्तिहरू उदाए, अब चाहिँ हाम्रो यहाँ चाहिँ खैरियत छैन, अब यो 84सम्म हामीले के के गर्न सकिन्छ, अब हाम्रो सरकार यो चाहिँ लास्ट अवसर हो, हामीले पुरा प्रयोग गरौँ, हाम्रो शक्ति र बल अहिले प्रयोग गरौँ, त्यही भनिरहेको छ। सुन्नु भने आज चाहिँ हिजो अस्ति नेताहरूले अब हामीले चाहिँ के त हाम्रो विरोध गर्नेहरूलाई सबैले एक एक गरेर जेल खोल्छौँ, त्यो भन्न पाइन्छ? यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्थामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा भन्न पाइन्छ? यही हो जनताको अधिकार। जनताको हक अधिकारको लागि प्रतिपक्षले प्रतिकार गर्छ। तपाईँहरूको बेलैमा सतर्क हुनुहोस्, सजग हुनुहोस्।
आज माओवादीले के एजेन्डा लिएर बसिरहेको छ त्यसो भए?
माओवादीले भनेको छ नि, खबरदारी गरेको छ नि, अब चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ समाउ, पक्क सुशासन कायम गर, यो चाहिँ के त समृद्ध नेपाल बनाऊ होइन, जनताप्रति उत्तरदायी हो होइन। यो भ्रष्टाचारीहरू जुन 25-30वटा प्रचण्ड सरकारको पालामा खोलेका फाइलहरू खोइ कहाँ गए ती? नेपालीलाई भुटानी शरणार्थीदेखि लिएर चाहिँ गिरिबन्धुदेखि लिएर ललिता निवासदेखि काण्डहरू कहाँ गए? यी सबै भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर, सुशासन कायम गर, महँगी नियन्त्रण गर, सहकारी पीडितलाई न्याय देऊ त भनिरहेछ त। यही हो त सहकारी पीडितलाई न्याय दिएको, लठी हानेर टाउको फुटाएर चाहिँ त्यहाँ गुप्ताङ्गसँग फुटाउने प्रहरी प्रशासन लगाएर, यही हो लोकतान्त्रिक यो चाहिँ सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाको चाहिँ उपज जनताले यही पाएको त आज
भनेको सरकारकै कारणले गर्दाखेरि आज प्रहरीले धरपकड गरिरहेको त्यसो भए।
हो। यो सरकारकै कारणले हो नि, सरकारले बल प्रयोग नगरे, आदेश नदिएको प्रहरीले गर्छ त्यहाँ। प्रहरी भनेको त एउटा सरकारको माताहतमा रहने एउटा चाहिँ के त के चाहिँ अनुशासित सङ्गठन हो नि। त्यहाँ त
जस्तो सरकारले नै अब पीडितहरूलाई न्याय दिन नचाहेको जस्तो देखियो त्यसो भए सर।
हो त। हिजो आज लठी हानेर म घाइते किन बनाइयो त आम नागरिक, आम जनतालाई? जनताले चाहिँ सहकारी पीडितले चाहिँ हामीलाई चाहिँ के त रकम फिर्ता पाऊँ, न्याय पाऊँ भन्दाखेरि त्यो लठी हानेर चाहिँ त्यो जो रकम नपाएर चाहिँ 4-5 वर्षसम्म चाहिँ मृत्युवरण अवस्थामा छ, कतिले खानु कतिका रकमहरू चाहिँ त्यहाँ रगत पसिना एक एक रुपियाँ जम्मा गरेका चाहिँ सहकारीको पैसा फिर्ता पाऊँ, सहकारी पीडितलाई समाउनु पऱ्यो होइन, चाहिँ हाम्रो चाहिँ रकम फिर्ता पाऊँ भनेर चाहिँ जनताले चाहिँ आह्वान गर्दाखेरि जनतामाथि प्रहार गर्न पाइन्छ। यही हो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको चाहिँ उपज, यही हो सरकारले गरेको गर्ने नियत, यही हो। यो व्यवस्थाले संविधानप्रति प्रहार भएको हो कि होइन? यही त हो नि।
भनेको आजको दिनसम्म सरकारले कुनै पनि किसिमका राम्रा गतिविधि र कामहरू गरेको छैन सर त्यसो भए।
गरेकै छैन त हामी भनिरहेको छौँ पटक पटक, खोइ गरे यही हो त। उहाँहरूको विरोध गर्नेलाई धरपकड गरेर थुन्ने, पक्राउने होइन, एक एक गरेर चाहिँ मान्छेलाई निगरानी गर्ने, यस्तो नि हुन्छ। जनतालाई निगरानी गर्न पाइन्छ? जनताले चाहिँ अराजक गयो, अराजक गतिविधि भयो होइन, यो चाहिँ के सुशासन कायम गर्नुपर्ने सरकारले, आफ्नै नेतृत्वमा भएको सरकारले, सरकारमा भएको पार्टीले चाहिँ आन्दोलनको घोषणा गर्ने के को एजेन्डा के हो उहाँको? त्यो एजेन्डा जनतालाई चाहिँ खुलस्त पार्नु पर्दैन? यो आफ्ना कार्यकर्ता ल्याएर त्यहाँ उफार्न खोजेर हुन्छ? जनताले चाहिँ हेरिरहेको अवस्था छ, यो जनताले प्रतिकार गर्छन्। हेर्नुहोस्, आज हजारौँ सडकमा उत्रेर चाहिँ सहकारी पीडितले न्याय पाउनु पऱ्यो भनेर चाहिँ उ गरेका छन्, भोलि लाखौँ सडकमा उत्रेर तपाईँको बालुवाटार चाहिँ सिंहदरबार घेर्ने अवस्था भए तपाईँहरूले के गर्नुहुन्छ?
जस्तो अब यो भन्दै गर्दाखेरि चाहिँ रवि लामिछानेलाई निरन्तर एक महिना लामो समयदेखि उहाँलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको अवस्था छ, तर उहाँलाई न आजसम्म छोडिएको अवस्था छ न उहाँलाई दोषी नै भनेर करार गरिएको अवस्था छ। के कारण जस्तो लाग्छ?
यही हो राजनीतिक प्रतिशोध भनेको हामीले यही हो। किन चाहिँ चाँडो चाहिँ अनुसन्धान गरिएन, छानबिन गरिएन? यो त 1-2 घन्टा, 2-3 दिन, 4-5 दिनमा त सकिने हो नि अनुसन्धान। त्यत्रो सहकारी के त्यत्रो सहकारी छानबिन समिति, संसदीय छानबिन समिति बनाएको, समितिले सिफारिस गरेको होइन। यत्रो चाहिँ यो चाहिँ संयन्त्र छ, राज्य संयन्त्र छ, प्रहरी छ, सिआइबी छ, निष्पक्ष रूपमा एक एक मिनटमा मान्छे पक्रिन सक्ने सिआइबीहरूले अनुसन्धान गरेर चाहिँ त्यो सिआइबीहरूलाई, त्यो सङ्गठनहरूलाई विचलित बनाउन पाइन्छ र सरकारमा भएको आफ्नो चाहिँ त्यो दुई तिहाईको दम्म र घमण्ड देखाएर चाहिँ कसैमा डर धाक धम्की देखाएर चाहिँ जनतालाई चाहिँ यो संयन्त्रलाई चाहिँ प्रभावित पार्न पाइन्छ?
ए भनेको तपाईँले
संयन्त्र त निष्पक्ष हुनुपर्छ।
आज प्रहरी संयन्त्रमाथि यति बेला सरकारको हस्तक्षेप तीव्र छ, त्यसो भए जे सरकारले त्यस्तै किसिमका म्यान्डेटहरू दिइरहेको छ प्रहरीलाई।
यो त सुरुमै हामीले देख्यौँ नि, सरकार बनेको 2 महिनामा हेर्नु सिआइबी प्रमुख चेन्ज गरेको छ, 2-2 महिना पोस्टिङ गरेको छ। प्रहरीको सङ्गठनहरूको जस्तो चाहिँ अब चाहिँ यो सरकारको माताहतमा रहेको सङ्गठनको माता पोस्टिङ गर्ने 2 महिना के अरे 6 महिना 2 वर्ष कति हुन्छ सिस्टम नियम, त्यो नगरिकन चाहिँ आफू अनुकूल काम गरेन भनेर चाहिँ 2 महिना चाहिँ मा चाहिँ त्यो सिआइबी प्रमुखहरू चेन्ज गरेको छ, प्रहरीको डिआइजीहरूलाई चाहिँ सरुवा गरिदिएको छ, कोही सिडिओलाई सरुवा गरेको छ आफू अनुकूल काम गरेन भनेर। यही हो त उहाँहरूको पार्टीको, उहाँहरूको चाहिँ पार्टीको एजेन्डा लाग्न खोजेर हुन्छ राज्यको संयन्त्र। यो जनताप्रति उत्तरदायी हुने संयन्त्र हो नि त। जनतालाई निष्पक्ष रूपमा चाहिँ के त न्याय दिने सङ्गठनहरूलाई, यो अदालतहरूलाई चाहिँ प्रभावित पार्न पाइन्छ? पाइँदैन नि।
भनेको अब रवि लामिछानेलाई अब सहजै रूपमा उहाँहरूले छोड्नुहुन्छ कि छोड्नुहुन्न त्यसो भए?
छोड्नुहुन्न, छोड्ने भए त तपाईँहरूले सुरुमै उहाँलाई छोडेर चाहिँ बाहिर राखेर अनुसन्धान गर्दा नि हुन्छ नि। यत्रो चाहिँ पूर्व गृहमन्त्री भइसकेका व्यक्ति होइन, अब यत्रो चाहिँ विपक्षी दलको नेता भइसकेका व्यक्ति भाग्ने अवस्था छैन नि त उहाँमा।
भाग्ने अवस्था थियो भने धनराज गुरुङलाई चाहिँ भिआइपी कक्षामा राखेर छानबिन के अरे बयान लिने उहाँहरू धनराज गुरुङहरूलाई होइन, अब अरूहरूलाई चाहिँ सरकारी पीडितहरूलाई चाहिँ भिआइपी कक्षामा राखेर चाहिँ तारिक जस्तै लिएर चाहिँ अनुसन्धान गर्ने। रवि लामिछानेलाई किन थुनामा राखेर चाहिँ हेर्नुहोस्, आज त उहाँलाई त पुरै अपराधिक जस्तो चाहिँ ए दायाँ बायाँ त्यहाँ क्यामेराले खिच्छ कि भनेर चाहिँ पुरा प्रहरीहरूको चाहिँ भिड लगाएर यता क्यामेरा छेकेर यस्तो गर्न पाइन्छ यो व्यवस्थामा? ठिक छ, उहाँले दोषी हो, अदालतले उहाँ अनुसन्धानको प्रक्रियामा छ, अदालतले उहाँ दोषी ठहऱ्यो भने उहाँले जेल सजाय पाउनुपर्छ, सरकारी को रकम फिर्ता गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ, अदालतले दिने फैसला आफ्नो ठाउँमा छ। अदालतलाई प्रभावित पार्न पाइन्छ? पाइएन नि। अदालतलाई प्रभावित पार्न पाइएन। अदालतमा दलीय भागभण्डाले चाहिँ के त त्यहाँ अन्य सम्मानित श्रीमानहरूलाई चाहिँ के त दबाब दिन नि पाइएन।
दबाब दिन पाइएन।
जनताप्रति उत्तर यो सम्मानित अदालत चाहिँ के त सधैँ निष्पक्ष हुन्छ, न्याय दिने जनताको अन्तिम स्थानै त्यही हो, त्यहाँ पनि प्रभावित पार्न पाइन्छ त? न्यायालयले त निष्पक्ष छानबिन गर्न दिनु पर्यो नि, प्रहरी संयन्त्रलाई निष्पक्ष छानबिन गर्न दिनु पर्यो त।
अहिले माओवादीले कुन चाल चलिरहेको छ? अहिले शान्त बसिरहेको छ माओवादी यति बेला।
माओवादी त अब हामीले 50 त्यो 753 पालिकामा चाहिँ हाम्रो चाहिँ के त अब यो खबरदारी चाहिँ अब सभा हुँदैछ होइन, हामी खबरदारी गर्छौँ। हामीले अस्ति नै त्यो खबरदारी सभामै हाम्रो स्पष्ट भइसकेको छ होइन, खबरदारी गर्छौँ। अब त्यति पनि सकिएन भने त अनि आन्दोलन घोषणा हुन्छ। माओवादी सडकमा आएर भएन त यो हिजो क्रान्तिकारी पार्टी होइन, वार्की पारमा त जनताको मुद्दा लिएर त माओवादी त सधैँ अगाडि बढ्छ नि।
भनेको तपाईँहरूमाथि पटक पटक 17,000को बलिदान, 17,000को हत्या गरेर के गर्यौ तिमीहरूले, जनतालाई यति रुवाइरहेछौ भन्ने जुन अवस्था बनिरहेको छ, तपाईँहरूको कारण नभएर अन्य दलहरूको काङ्ग्रेस एमालेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो अवजस खपिरहनु परेको त्यसो भए।
हो त। यो हिजो चाहिँ तपाईँको सेना परिचालन गर्दाखेरि प्रहरीलाई चाहिँ के त यो सङ्कटकाल लाउँदाखेरि राज्य सत्तामा को थियो त? यिनै त थिए त। राजाको त एउटा चाहिँ संवैधानिक राजतन्त्रको एउटा राजा थपना मात्रै थियो त, यिनीहरू हो त। पटक पटक चाहिँ यो चाहिँ 52 सालदेखि यता चाहिँ गृहमन्त्रीदेखि लिएर प्रधानमन्त्रीमा नेतृत्व गरेर सेना परिचालन गरेर टाउका मोल्न तोक्ने यो कङ्ग्रेस एमाले यिनै त हो नि। यिनीहरूलाई यो व्यवस्थै मन परेको छैन, यो व्यवस्थाप्रति यिनीहरू प्रहार हुन खोजेका छन्। हिजो हामीले पटक पटक भनेका छौँ, राजा ज्ञानेन्द्रले सडकमा हिँडेको अवस्थामा प्रचण्डले त्यहाँ हाम्रो अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले तानेर ल्याएको हो त यिनीहरूलाई। राजाले त्यति बेला फालेका रहेछन् भने किन फालेका रहेछन् भने आम नागरिकले अहिले बुझे नि जनताले यिनीहरू त्यही त जनतालाई चाहिँ प्रभावित पारेर जनतालाई चाहिँ फेरि उ गरेर चाहिँ धरपकड गरेर आफ्नो शक्ति र बल र दम्म देखाएर फेरि चाहिँ के त धाक धम्की देखाएर पक्रेर कसैलाई निगरानीमा राखेर चाहिँ आफ्नो फेरि गुमेको जुन इज्जत जोगिन्छ कि भनेर चाहिँ यी भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन सकिन्छ कि भनेर लागिसकेका छन्। यो अब अहिलेको कुनै शताब्दीमा यो कस्तो उसमा पुगिसकेको अवस्थामा यो हेर्नुहोस् न अहिले प्रविधि
आज एउटा प्रमुख मुद्दा बनेको छ। रवि लामिछाने पक्राउ गरिसके पछाडि त्यस्तै आरोपी धनराज ऋषिकेश जस्ता व्यक्तिहरू किन पक्राउ पर्नु भएन? उहाँहरूलाई अनुसन्धानको दायरामा किन ल्याइएन?
यही त छ नि, त्यही राजनीतिक प्रतिशोध हो।
के भन्न चाहनुहुन्छ? उहाँहरूलाई अनुसन्धानको दायरामा तानेर चाहिँ अनुसन्धान गर्नुपर्छ?
उहाँलाई अनुसन्धान गरेर निगरानीमा राखेर उहाँहरूलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर्नु पर्यो नि। अनुसन्धानमा त सबैलाई चाहिँ अनुसन्धानमा थुनामा राखेर चाहिँ छानबिन गर्नु प्रक्रिया गर्नु पर्यो, किन गरिएन भने है त्यही त हामीले भन्दैछौँ त। बाहिरै राखेर चाहिँ बयान लियो रे, अब यस्तो रे यस्तो यस्तो गर्न पाइन्छ? कोहीलाई चाहिँ थुना राखेर चाहिँ पुरै नजरबन्दीमा राखेर बयान लिनुपर्ने। त्यही सहकारी केसमा हेर्नु 86 अर्ब ठगिया छ, यहाँ 26 करोडको कुरो पनि छैन, यहाँ चाहिँ 25 करोडको कुरो मात्रै छैन, 86 अर्ब चाहिँ नेपाली नागरिकको पैसा लुटिया छ, ठगिया छ होइन। यी 86 अर्ब ठग्ने सञ्चालकहरू 20-25वटा चाहिँ सहकारीका सञ्चालकहरू कति फरार भएका सहकारीका सञ्चालकहरू किन समाएन पक्रिएन? यही त छ नि, उहाँहरूकै पार्टीका उहाँहरूकै झोले झाम्टेहरू परे हुनाले तिनीहरूलाई जोगाउन सकिन्छ कि भनेर रवि लामिछानेले एउटा कारवाही गरी हामीले भ्रष्टाचारले कारवाही गर्छौँ देखाउनु उहाँप्रति प्रहार गरेर आफ्नो नेता कार्यकर्ता जोगाउन खोज्यौ। जनता चाहिँ जनताले खबरदारी गर्छन्, तपाईँहरू होसियार रहनु होला।
भनेको जनता अब जुनसुकै अवस्थामा पनि जानको लागि तयार भइसके। आज जस्तो जुन अवस्थाको माइतीघरको आन्दोलन देखियो, किसिमको पीडितहरूको मर्ने मार्नेसम्मको अवस्थामा उनीहरू देखिए, अब जनता जुनसुकै हालतमा पनि लड्न तयार छन् आज।
तयारी छन् त, देखियो नि, स्पष्ट देखियो नि। जनता यत्रो टाउको फुट्दाखेरि गुप्ताङमा फुट्दाखेरि पनि जनताले के त आफ्नो चाहिँ माग र एजेन्डा लिएर त सडकमा आउँछ नि नेपालीहरू, जनता आउँछ नि त। हेर्नु 46 सालमा नि आएको हो, 62 63 पनि आएको हो होइन, आउँछन् 7 सालमा नि आएको जनता होइन, नेपालीहरू सडकमा आउँछन् नि त। यो जनताले आफ्नो यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा त्यही त हो जनताको अधिकार, जनताको हक अधिकार खोज्दै जनताहरू सडकमा आउँछन्, जनताप्रति प्रहार गर्न पाइएन। खबरदार
तर आज यो अवस्था देख्दै गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छ र भन्ने जस्तो अवस्था बनेको छ नि सर।
हो त। यिनीहरूकै कारणले यो व्यवस्थै धरा भइसक्यो अहिले। हेर्नुहोस्, माओवादीले गरे हो नि त, त्यत्रो सङ्घर्ष गरे हो, त्यत्रो 10 वर्ष बलिदान सङ्घर्ष गरे, आफ्नो टाउकाका मूल्य तोक्दाखेरि पनि आफ्नो चाहिँ निरन्तरता आफ्नो एजेन्डा लिएर जनताप्रति उत्तरदायी, जनताको मुक्तिको लागि त माओवादीले लड्या हो नि त, लड्या हो। यिनीहरूको के छ त then भने यो तपाईँहरूको यी काङ्ग्रेस एमालेहरूको then के छ त? यो गणतान्त्रिक व्यवस्था ल्याउनलाई तपाईँहरू एक ठाउँ देखाउनु न। यिनीहरू त यही व्यवस्था ल्याउनेहरूप्रति प्रहार गरेर टाउका मूल्य तोक्या हो नि त यिनीहरूले हिजो टोकेका हो। अब अहिले पनि यिनीहरू चाहिँ चतुर रूपमा चतुर खेलाडी बनेर चाहिँ फसाउन सकिन्छ कि भन्दा हाम्रो अध्यक्षलाई माओवादीलाई त्यहाँ लगेको छिराएको हो। अहिले माओवादीले अहिले बल्ल आफूले चाहिँ के त आफ्नो गल्ती स्वीकार्यो होइन, त्यहाँ छिर्न नहुने थियो। यिनीहरू भ्रष्टाचार गनाएका, यी चाहिँ डुङडुङ्गी गनाएका चाहिँ यी माहौलमा लगेर हामीलाई छिराउन खोजे। यिनीहरूले बेलैमा हामीलाई चाहिँ निकालेर चाहिँ जनताप्रति उत्तरदायी हुने एउटा हामीलाई आँखा देखाइदिए होइन।
जस्तो हिजो आजको आन्दोलन जसरी चर्किएको छ, यस्तै मङ्सिर 7 मा दुर्गा प्रसाईको नेतृत्वमा आन्दोलन हुने भनिएको थियो र त्यस लगत्तै सायद माओवादीको मङ्सिर 10 मा आन्दोलन हुनेसम्मका कुराहरू पनि कता कता सुन्नमा आएका थिए।
ठिक छ।
अब यी एकपछि अर्का क्रमशः यी आन्दोलनहरूले चाहिँ यो सरकारलाई कतिको प्रभावकारी रूपमा चाहिँ निगरानी गराउन सक्छ या प्रभावकारी रूपमा चाहिँ सचेतना दिन सक्छ?
अब यही त देखियो नि तपाईँहरू अहिले एउटा सहकारी पीडितले त यत्रो चाहिँ न्याय पाऊँ भन्दाखेरि त्यो सानो एउटा झिल्को हो नि त, यो त यो सानो एउटा आगोको झिल्को हो नि त। यो झिल्कोमा त यहाँहरू प्रहार गर्न थाल्नुभयो भने होइन, भोलि त ठुलो आन्दोलन बन्दैन, उहाँ देशमा ठुलो मुठभेड हुन्छ। यसको जिम्मेवारी सबै राज्य र सम्मानित प्रधानमन्त्रीले लिनुपर्छ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
सामान्य प्रधानमन्त्रीज्यूलाई हामी अवश्य सम्मानित संस्थाका सामान्य प्रधानमन्त्रीलाई हामीले चाहिँ आफ्नो रेस्पेक्ट गर्ने होइन। यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाले चाहिँ ल्याएको चाहिँ यो व्यवस्थालाई चाहिँ के तपाईँ चाहिँ के त प्रहार गर्नेतिर नलाग्नु होला होइन। जनताले ल्याएको व्यवस्था हो, यो व्यवस्थाप्रति तपाईँ चाहिँ के त उत्तरदायी हुनुहोस् होइन, राज्यप्रति उत्तरदायी हुनुहोस्, सुशासन कायम गर्नुहोस्, आफ्ना दलका नेताहरू कार्यकर्ता उचालेर चाहिँ आन्दोलन तपाईँहरू लाग्नुहोस् भनेर तपाईँ राज्यमा को नेतृत्व गर्ने, राष्ट्रको नेतृत्व गर्ने चाहिँ जुन सरकारको नेतृत्व गर्ने पार्टीले चाहिँ त्यो गर्दा चाहिँ उपयुक्त हुन्छ कि हुँदैन, यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा के छ होइन। अब यो प्रतिपक्षले विरोध गर्ने आफ्नो ठाउँमा छ, सरकार पक्षकै पार्टीहरूले चाहिँ के को लागि आन्दोलन गरेको, के माग राखेर एजेन्डा राखेको आन्दोलन गरेको, यो विषयमा चाहिँ के त सम्मानित प्रधानमन्त्रीको हामीले ध्यान आकर्षण यहीँबाट गराउन चाहन्छौँ होइन। यही छ हाम्रो चाहिँ उहाँले चाहिँ उहाँ चाहिँ के त तपाईँहरू सजग हुनुहोस्, सुध्रिनुहोस्। भोलि चाहिँ जनताले आज हजारौँ जनता सडकमा उत्रेर चाहिँ सहकारी पीडितहरूलाई न्याय पाऊँ भन्दाखेरि धरपकड प्रहार भएको छ, भोलि लाखौँ उत्रेर होइन, लाखौँ उत्रिने अवस्था भएपछि राज्य बेलैमा सजग हुनु पर्यो, संयमित हुनु पर्यो।
ए भनेको लाखौँ जनता सडकमा उत्रिन सक्ने अवस्था आउन सक्छ अब?
आउँछ त अब आज हजारौँजनालाई चाहिँ उ गरेपछि पीडितहरूलाई चाहिँ प्रहार गरेर चाहिँ यस्तो चाहिँ उ गरेपछि त जनता आक्रोशित स्वाभाविक हुन्छ नि, स्वाभाविक हो नि यो त। यो चाहिँ यो हिजोका आन्दोलनहरूले नि देखाएका गतिविधि हुन् होइन। अब यो चाहिँ राज्य संयन्त्र चाहिँ यो प्रहरीहरूलाई चाहिँ जुन छ नि यो निष्पक्ष रहने सङ्गठनलाई चाहिँ के त चाहिँ प्रभावित पार्ने तरिकाले तपाईँ नगर्नु होला होइन। यो चाहिँ के त प्रहरीहरू जो सङ्गठनहरू पनि के त संयमित भएर होइन, जनताप्रति उत्तरदायी भएर चाहिँ के त काम गर्नुपर्ने अवस्था देखिन्छ। जनताको ले तिरेको तलब करबाट तलब भत्ता खाएर होइन जनताप्रति उत्तरदायी हुनुपर्ने हामीले चाहिँ यो देख्छौँ स्पष्ट। हाम्रो यो धारणा है, यो धारणा यही हो होइन, जनताप्रति उत्तरदायी हुनुपर्छ।
नत्र विद्रोह अबको विद्रोह जन्मियो भने कस्तो किसिमको मुड लिन सक्छ यसले?
अब यो त हिजो एउटै आज हिजोको एउटा घटनाले देखियो होइन, यसको त अब भोलि लाखौँ जनता उत्रियो भने त यहाँ मुठभेडको अवस्था भयो भने त यहाँ राज्यले थेक्ने अवस्था हुँदैन। त्यही भएर बेलैमा सजग हुनु पर्यो, जनताको मुद्दा बेलैमा चाहिँ सम्बोधनतिर लाग्नु पर्यो
जस्तो आज सिंहदरबार, आज जस्तो पीडितहरू सिंहदरबार छिर्छु भन्ने किसिमका नाराहरू लगाएपछि धरपकड भएको थियो। अब भोलिको दिनमा लाखौँ जनता भयो भने त त्यो अवस्था नआउला भन्न पनि सकिँदैन। सिंहदरबारतिर जनताहरू तेर्सिन सक्ने अवस्था पनि आउन सक्यो त्यसो भए।
हो। यो त्यही भएर त यो सहकारी सञ्चालक जुन सहकारी ठगहरू जम्मै छन् नि, यिनलाई समातेर यिनका चाहिँ सम्पत्ति जफत गरेर यी भ्रष्टाचारीहरूका होइन सम्पत्ति जफत गरेर जनताको चाहिँ रकम चाहिँ फिर्ता गर्ने एउटा माहौल बनाउनु पर्यो होइन। अब हिजो चाहिँ एउटा व्यक्तिप्रति चाहिँ संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने अहिले राज्य सरकारमा भएका पार्टीहरू छन् नि, यिनले चाहिँ अहिले सहकारी पीडितलाई चाहिँ न्याय दिनुपर्छ, सहकारी पीडितकोलाई चाहिँ न्याय दिने भनेर चाहिँ सम्झौता र चाहिँ सही गर्दै हिँड्ने सरकार होइन, अनि त्यहाँ त्यही सहकारी पीडितले चाहिँ रकम फिर्ता पाऊँ भन्दाखेरि त्यसैमाथि प्रहार भइरहेको अवस्था छ। हेर्नुहोस् त देशमा त्यसो गर्न पाइन्छ त? तपाईँहरूले गरेको सम्झौता यही हो, सहकारी पीडितलाई दिएको न्याय यही हो, सहकारी पीडितको रकम फिर्ता गरेको तपाईँहरूले यही हो त राज्यले गरेको काम? ए सहकारी पीडितलाई रकम फिर्ता गर्छौँ भन्न चाहिँ सम्झौता सहमति गर्ने सहकारी पीडितसँग बसेर, सहकारी पीडितले अहिलेसम्म चाहिँ 1-2 वर्षमा रकम नपाएपछि आन्दोलन गर्दा हामीले रकम पाऊँ भन्दाखेरि चाहिँ हाम्रो रकम फिर्ता पाउन सहकारी पीडितले आन्दोलन गर्दाखेरि अनि राज्य संयन्त्रको शक्ति प्रयोग गर्दा त्यही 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 जनतालाई चाहिँ प्रहार गर्न पाइन्छ त?
आज पीडितहरूको यो अवस्था आउन माओवादी दोषी छ कि छैन?
होइन। माओवादीले के, माओवादीले त सहकारी पीडितले सधैँ चाहिँ न्याय पाउनु पर्यो, रकम फिर्ता पाउनु पर्यो, जनताप्रति उत्तरदायी हुनु पर्यो त माओवादीले सुरुदेखि नै आवाज उठाएको हो नि। माओवादी सरकारमा सधैँमा र माओवादी सरकारमा चाहिँ नेतृत्व गरेको छ, यिनीहरू हल अड्काउने काम चाहिँ यिनीहरू गरेको छ, यिनीहरू कङ्ग्रेस एमालेहरूले हल अड्काउने गरेको छ, हल अड्काउने काम गरेको छ। हेर्नुहोस् है, यही त यहाँ हाम्रो यो संसदीय व्यवस्थामा कार्यकारिणी प्रमुख चाहियो। हाम्रो एजेन्डै छोडेर चाहिँ यो संसदीय व्यवस्थामा गएर चाहिँ गणितको हिसाबमा चाहिँ गएर चाहिँ जानु नहुने गलत काम भयो माओवादीको। अब चाहिँ के त कार्यकारिणी प्रमुख चाहिन्छ, 5 वर्ष सुशासन र समृद्ध नेपाल बनाउन 5 वर्षलाई चाहिँ एउटा कुशल शासक चाहियो देशमा भनेर माओवादीले चाहिँ अहिले संविधान संशोधनतिर चाहिँ जानुपर्छ। संविधान संशोधन गर्ने भए यो चाहिँ के त
प्रत्यक्ष कार्यकारीमा जानु पर्यो। अब त्यसो भए।
पूर्ण रूपमा समानुपातिक र प्रत्यक्ष कार्यकारीमा जानु पर्यो, अनि जनताप्रति उत्तरदायी सरकार बन्छ भनेर त माओवादीको एजेन्डा यही हो, भोलि पनि यही रहन्छ होइन। माओवादीले हिजो चाहिँ त्यो जुन 62-63 भन्दा अगाडिको माओवादीको एजेन्डा त्यही थियो, एजेन्डा छोड्नु नै गलत भयो के। एजेन्डा छोडेर काङ्ग्रेस एमालेको पछि लाग्नु नै गलत भयो। काङ्ग्रेस एमाले त 7 सालदेखिको जनताले हेरे हो नि त, यिनीहरूलाई जनताले पटक पटक जिताएको हो नि त, जनताप्रति उत्तरदायी भयो। यिनीहरूका 50 हजार कति खरब र चाहिँ यो चाहिँ लुटतन्त्र गर्ने, भ्रष्टाचार गर्ने होइन। यी हेर्नुहोस्, नक्कली नागरिकता कृत्य, यी जालसाजी, यी सर्टिफिकेट बनाएर यी कतिले उन्मुक्ति पाएका छन् देशमा। यो अवस्था चाहिँ सिर्जना भएको कारण के हो त? यिनीहरूकै कारणले आफ्ना कार्यकर्ता नेताहरू जोगाउन लाग्ने, अनि जो दोषी छ ऊप्रति चाहिँ के त प्रहार नहुने, अनि अरू अरूलाई चाहिँ विभिन्न आरोप लगाएर समाउने, धरपकड गर्ने, थुन्ने उहाँहरूको गतिविधि यही दुई तिहाईको दम्ब र घमण्ड कतिसम्म चल्छ तपाईँहरूको? यो तपाईँहरू बेलामा सुध्रिनुहोस्, जनताप्रति उत्तरदायी भने हामीले हो। यहाँ आएर चाहिँ हामीले बोले बापत हामीलाई पनि तपाईँले निगरानी गर्ने होला। हामीले जनताको मुद्दा उठाएको, जनता यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा जनताले आफ्नो आवाज उठाउन पाउनुपर्छ, पाउनु पनि त्यो यो चाहिँ के स्वाभाविक कुरो हो। यो संविधानले दिएको व्यवस्था हो, यही हो जनताको हक अधिकार। हामीले 17,000को बलिदानले ल्याएको व्यवस्था हो। यो कसैकोले चाहिँ निगाह र दया मायाले दिएको होइन, जनताकोले चाहिँ यत्रो सङ्घर्ष गरेर बलिदान दिएर ल्याएको व्यवस्थालाई चाहिँ के त प्रहार गर्न पाइँदैन। खबरदार, यो व्यवस्था चाहिँ के त लाई सुदृढ गर्दै जाने हो। यो व्यवस्थालाई चाहिँ तपाईँले धरामा पार्नु भने जनताले प्रतिकार गर्छ।
हस्, यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।